ओके, हेर, 23को स्यालेरी स्केल यो गर्ने भयो। पिएनयु भनेको पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट र लुम्बिनी एरियामा डोनेसन दियो भने चाहिँ हामीले हिजो अस्ति गरेको जस्तो रेगुलर चाहिँ होइन, 10% अफ एसेसेबल इन्कम है, एडजस्टेड होइन, assessable income actual maximum limit 10 lakh, यहाँ 1 लाख थियो भने यहाँ 10 लाख, यो एउटा गर्छौँ। अनि अर्को ट्याक्स पेड इन एडभान्स भनेको जुन 4,000 छ त्यो चाहिँ अहिले कहीँ पनि हाल्दैनौँ, लास्टमा ट्याक्स तिर्ने तिरेर ट्याक्स लाइबिलिटी निक्लेपछि त्यसमा घटाउनुलाई काम लाग्छ, अहिले यतिकै राखेर। अब एउटा मेन कुरा चाहिँ हामीले assessable income from इम्प्लोइमेन्टको मैले जोडेर निकालेँ, कति निक्लिन्छ हेरौँ। एसेसेबल इन्कम फ्रम प्रोफेसन पनि दिएको छ त्यहाँ 2,50,000, यो हालौँ, तिनटै हेडिङमा छ अहिले इन्कम। Now मलाई सिकाउनु परेको चाहिँ यो है, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टभित्र आज एउटा नयाँ हेडिङ दिइरहेछ, that is gain on sale of share। Gain on sale of share, सेयरको gain चाहिँ फाइदा चाहिँ हामीलाई इन्भेस्टमेन्टमा हाल्ने भन्ने कुरा चाहिँ थाहा छ, तर क्वेसनको पछाडिपट्टि के दिएछ हेर त, gain on sale of share of listed company 90, share र जग्गाहरू बेचेको चाहिँ हामी यहाँ हाल्छौँ। अनि क्वेसनले दिएछ 1,90,000 नेटमा, यो पछाडि नेट भन्नुको मतलब ट्याक्स काटेर आएको फिगर हो, मलाई चाहिँ नकाटेको ग्रस चाहिन्छ। सिकाउनु चाहिँ मैले सिकाएको छु, तर यस्तो हिसाबमा आएको चाहिँ मैले गरेको थिइनँ अहिलेसम्म। यो 1,90,000 कति पर्सेन्ट ट्याक्स काटेर आएको? 5% ट्याक्स काटेर आएको। यो लिस्ट अगाडिपट्टि गएर हेर्नु है, सेयरको ट्याक्सको रेट दुइटा छ, एउटा 7.5, अर्को चाहिँ 5%। तिम्रो होल्डिङ एक महिना दुई महिना अथवा एक वर्षभन्दा कम छ भने 5%, के अरे बढी छ भने 5%, नभए एक महिना दुई महिना मात्रै छ भने चाहिँ 7.5% हो। तर मेनली क्वेसन साइलेन्ट छ भने हामी जहिले पनि 5% लिन्छौँ। भने यो ट्याक्स काटेर आएको फिगर हो भने 5% काट्दा यो 95% हो भनेर बुझ्नु पऱ्यो। क्वेसनले नेट दिया हुन्छ, नेट दिएको कहिले पनि राख्दैनौँ हामी, ग्रस बनाउँछौँ। ग्रस बनाउन तिमीलाई पहिला रेट थाहा हुनुपर्छ। अब यति कुरा बुझ्नु, सेयरको यदि क्वेसनले टाइम दिएन भने चाहिँ हामीले एक वर्षभन्दा बढी होल्ड गरेका छौँ भनेर बुझ्यो भने 5% बुझ्छौँ। त्यसो भए 190मा 5% ट्याक्स काटेर आइसक्यो हो भने यो कति पर्सेन्ट हो? 95% हो, होइन? 190मा 5% ट्याक्स काटेर आएको भए यो 95% हो। मलाई चाहिँ 95 कहिले पनि चाहिँदैन, मलाई जहिले 100% चाहिन्छ यहाँ इन्कम देखाउनलाई। त्यसलाई भन्छ ग्रस गरे, ग्रसिङ अप गरे है। क्वेसनले नेट दिएको, नेट हाल्दैनौँ, किनभने म त यहाँ ट्याक्स लाउने इन्कम जोड्दैछु, इन्कम जोडेपछि बल्ल ट्याक्स लाउने हो नि त। तर हातमा मलाई के भन्यो उसले? नेट भन्यो, ट्याक्स काटिसकेको फिगर भन्यो। मलाई ट्याक्स काटिसकेको फिगर चाहिएन, ट्याक्स नकाटेको फिगर चाहियो। यो 95% घटाइदिएर 95 डिभाइड गरेर मैले केले मल्टिप्लाई गरिदिएँ? 100ले। अब मैले 100% बनाएँ, अब यो कति आउँछ? पक्का पनि 2 लाख आयो होला। अब यो 2 लाख चाहिँ मैले पैसा कमाएको हो, त्यसमा 5% ट्याक्स 10,000 कटाएर मलाई हातमा कति दियो उसले? 190 दियो। भनेपछि मेरो मेन इन्कम चाहिँ कति हो? 2 लाख। अब यो सबै जोडेर टोटल एसेसेबल इन्कम आयो कि है, यो आयो। अब यहाँ मानौँ कति आयो मलाई थाहा छैन, यति भयो। अब यसमा हामीले के के गर्छौँ? रिटायरमेन्ट कन्ट्रिब्युसन गर्छौँ, डोनेसन गर्छौँ, एलआइपी छ भने एलआइपी गर्छौँ। त्यसपछि आउँछ मेरो ट्याक्सेबल इन्कम आउँछ होइन, ट्याक्सेबल इन्कम। अब यसमा मैले के बुझ्नु भने अलरेडी कति तिरिसकेँ ट्याक्स, एडभान्स ट्याक्स 10,000 तिरिसकेँ, टोटल एडभान्स ट्याक्स मेरो अब 14,000 भयो। यो कुरा बुझ्नु पर्यो है। 10,000 यसमा पनि तिरिसकेँ, तर कति पर्सेन्ट तिरेँ मैले? 5% ट्याक्स तिरे। यो पनि याद गर्नु, मेरो रेटै फरक छ यहाँ है। ओके, now taxable इन्कममा मैले ट्याक्स लाइबिलिटी निकाल्ने बेलामा यहाँ कति आयो मलाई थाहा छैन, मानौ 5 लाखको 1%, अनि यो 2 लाखको छुट्टै ट्याक्स तिरिरहेछौँ हामीले, that is your 5%। अनि त्यस बाँकी अर्को 2 लाख, यो 10%वाला 2 लाख होइन है, यो इन्भेस्टमेन्टवालाको रेट, यो इन्भेस्टमेन्टवालाको छुट्टै रेटवाला ट्याक्स 5%, अनि अर्को 2 लाखको 10%, अर्को 3 लाखको 20% एन्ड अर्को बाँकी कति छ त्यसको 30% हालेर मेरो ट्याक्स लाइबिलिटी आउँछ नि। यो त टोटल ट्याक्स लाइबिलिटी भयो नि। यति तिर्नु पर्नेमा यति मैले अलरेडी तिरिसकेँ भने बुझ्यौ? यहाँ गएर लास्टको यो advance tax less advance tax भनेर तिमीले के गर्नु पर्यो? 14,000 घटाइदिनु पर्यो। 14,000 चाहिँ माइनस गर्नु, यहाँ कति आउँछ त्यसमा 14,000 चाहिँ घटाउनु पर्यो। मतलब मैले तिर्नुपर्ने मानौ 50,000 छ भने 14,000 मैले तिरिसकेँ, 4,000 पहिले क्वेसनमा दिएको थियो, 10,000 चाहिँ मैले यहाँबाट पत्ता लगाएँ है। त्यही भएर कुनै पनि क्वेसनमा नेट भन्छ भने त्यसलाई ग्रस गर्नुको मतलब एडभान्स ट्याक्स पत्ता लगाउनु हो। एडभान्स ट्याक्स पत्ता लगाउनु भनेको मैले तिर्नुपर्ने ट्याक्स टोटलमा यति चाहिँ मैले तिरिसकेँ, अब तिर्दिनँ भनेर। त्यो तिर्दिनँ भन्ने कुरा जहिले घटाउनुपर्छ।
नेट नभनेको भए?
नभनेको भए सिधै ग्रस ट्याक्क लगाएर यहाँ 190 यहीँ हाल्नुपर्ने। नेट भन्नुको मतलब मैले ट्याक्स तिरिसकेँ, कति तिरेँ पत्ता लगाउनु पऱ्यो र एडभान्समा लगेर हाल्नु पऱ्यो। अनि हिसाब गरेर राखिरहने, लास्टमा यहाँ गएर घटाइदिने। अघि 4000 क्वेसनमा त्यो बाँकी, यसबाट मैले 10,000 निकालेँ। 10 कसरी थाहा पाएँ भन्दा यो माइनस गरेर थाहा पाउने कि मैले पाउनु पर्ने 2 लाख, त्यसमा मैले घटाएर पाएको 190, त्यसमा कति घटाएको छु? 10,000। 5%, 2 लाखको 5%, 10,000 ट्याक्स तिरेर आएको रहेछु मैले। अनि मलाई ट्याक्स तिरेको अमाउन्ट चाहिने होइन त, ट्याक्स नतिर्नुको अमाउन्ट चाहिँ जोड्नुपर्छ कि। त्यही भएर ट्याक्स तिर्नुभन्दा अगाडिको अमाउन्ट निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ? ग्रसिङ अप भन्छौँ। यो ग्रसिङ अप चाहिँ हाम्रो लागि नयाँ हो है त।